सेयर बजार अहिले पछिल्लो अब लामो समयदेखि भनौँ न, हाम्रो अर्थमन्त्री फर्स्टमा नियुक्त हुने बेलामा अलि उत्साहित देखिएको बजार त्यसपछिको 2-3 महिनापछि चाहिँ एकदम ओह्रालो नै छ भनौँ न, अहिले त ठप्प जस्तै छ। अनि निजी क्षेत्रको नेतृत्वमा हुनुहुन्छ तपाईँ, यो हैसियतमा चाहिँ तपाईँले बजारको यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, नेपालको सेयर बजारमा विगतमा सङ्कुचित नीतिहरूले मनोबलै गुमाइदिएको थियो। हेर्नुहोस्, धेरै व्यवसायीहरूले सेयर बजारमा राम्रो नोक्सानीहरू गरेका छन्। विगतमा सङ्कुचित नीति आउन भन्दा अगाडि झन्डै झन्डै 3000 3100को इन्डेक्समा रहेको सेयर बजार पछि गएर तपाईँको 1600-1700मा आएको होइन। तपाईँको धेरै उद्यमी व्यवसायीहरू भयो। त्यो तत्कालमा जुन सङ्कुचित नीतिहरू लियो नि तपाईँको, त्यसले गर्दाखेरि त्यो सेयर बजार अर्को दुईतिरबाट, एउटा त नीतिहरू सङ्कुचित गरिदिने, लगानी गर्न रोक लगाउने तपाईँको, अर्कोतर्फ बजार भन्नुको त जति पनि चेन इम्प्याक्टको पनि प्रभाव पर्यो क्या बजारमा। जस्तो सबै सेक्टरहरू शिथिल भएपछि त त्यसको त बजार, त्यसको त यो डिभिडेन्ड दिने क्यापासिटी पनि त घट्यो नि त तपाईँको।